नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 836औं भिडियोमा। आजको भिडियोमा भने इन्द्रजात्रा सम्बन्धी केही किंवदन्तीहरू लिएर आएको छु। आशा छ तपाईलाई मन पर्नेछ। सर्वप्रथम लागौं इन्द्रजात्रा सम्बन्धी जानकारीतर्फ। हरेक वर्षको भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोकामा 36 हात लामो लिङ्गो ठडाएर इन्द्रजात्रा पर्वको सुरुवात गर्ने गरिन्छ। काठमाडौँमा ठूलो लिङ्गोसँगै आसपासका जिल्लामा समेत मनाइने यो पर्वका दिन भक्तपुरको दोबाटोमा छोटो लिङ्गो ठडाउने पनि चलन रहेको छ, जसलाई स्थानीय भाषामा यम्बोधो भनिन्छ, जुन इन्द्रका छोरा जयन्तको प्रतीक मानिन्छ। इन्द्रजात्रा पर्वको मुख्य विधि भनेको नै बसन्तपुर दरबार क्षेत्रको काल भैरव अगाडि य सिंह अर्थात् लिङ्गो ठड्याउनु हो। यो लिङ्गो तान्त्रिक विधिबाट ठड्याउने गरिन्छ। यही लिङ्गोमा अंकित पाताहरूमा सुनको जलप र इन्द्र विराजमान ऐरावत हात्तीको प्रतिमा बनाइन्छ। यही दिन नै श्वेत भैरवको मन्दिर सर्वसाधारणका लागि खुल्ला गरिन्छ। संस्कृतिविदका अनुसार लिङ्गो ठडाएको दिन नै महाकाली नाच, लाखे नाच जस्ता नाचहरू नाच्ने गरिन्छ। वर्षा र सहकालका देवता इन्द्रको पूजा एवं सम्झना मनाइने यो पर्वमा थानकोटमा रहेको इन्द्रदहमा गएर रातभर जागराम बसेर इन्द्रको पूजा समेत गर्ने गरेको बताइन्छ। जात्राको सुरुवात एवं महत्व। सकारात्मक र नकारात्मक किंवदन्तीसँग समेत जोडिएको इन्द्रजात्राको सुरुवातलाई हेर्दा 1000 देखि 1500 वर्ष अघिदेखि चलेको भन्ने मत पाइन्छ। संस्कृतिविदका अनुसार यो जात्राको सुरुवात उत्तर लिच्छवी कालदेखि भएको हो। यस मतलाई आधार मान्दा यसको सुरुवात गुणकामदेवले गरेको भन्ने मतसँग मिलाउँछ। काठमाडौँका अन्तिम मल्ल राजा जयप्रकाश मल्लको समयमा सानो लिङ्गो ठड्याएर प्रतीकात्मक रूपमा मनाउने गरिन्थ्यो। तर जयप्रकाश मल्लले कुमारी जात्रा र इन्द्र जात्रालाई संयोजन गर्ने काम गरे। उनको पालाभन्दा पहिले प्रतीकात्मक रूपमा लिङ्गो बनाएर त्यसको पूजा गर्ने चलन भए पनि जयप्रकाश मल्लको पालादेखि यसलाई धुमधामका साथ मनाउन थालिएको बताइन्छ। लागौं इन्द्रजात्रासँग जोडिएको किंवदन्तीतर्फ। कथा इन्द्रजात्रा। स्वर्गका राजा इन्द्रको बगैँचा फुलै फुलले भरिएको थियो। त्यहाँ अनेक थरीका राम्रा राम्रा फूल थिए, तर पारिजातको रुख भने थिएन। एक दिन इन्द्रकी आमाले महादेवको पूजा गर्नका निम्ति छोरालाई पारिजातको फूल टिप्न पठाइन्। इन्द्र ऐरावत नामको सेतो हात्तीमा चढेर पारिजातको फूल टिप्न स्वर्गबाट पृथ्वी आए। पृथ्वीमा पनि काठमाडौँको एउटा ज्यापुको फूलबारीमा मात्रै पारिजातको रुख थियो। त्यस रुखमा मकमक बास्ना आउने पहेँला भेट्ना भएका सेता फूल छपक्क फुलेका थिए। त्यो देखेर इन्द्र दङ्ग परे। उनी यताउति हेरेर चोर झैँ चुटुक्क फूलबारीभित्र पसे। फूल टिप्न भनेर इन्द्रले आफ्ना दुवै हातले पारिजातको हाँगो के तानेका थिए, उनका दुवै हात त्यसै हाँगामा टाँसिए। कस्तो अनौठो! उनले पारिजातका हाँगाबाट आफ्ना हात छुट्याउन सकेनन्। त्यसै बेला फूलबारीका मालिक आइपुगे। अरू मानिसहरू पनि वरिपरि जम्मा भए। उनीहरूले इन्द्रलाई चोर भनेर राजाको दरबारमा हाजिर गराए। फूलबारीमा मालिकले सबै कुरा बताए। राजाले इन्द्रतिर हेर्दै भने, मैले सबैलाई बराबर न्याय दिनुपर्छ, अन्याय गर्नु हुँदैन। स्वर्गकै राजा भए पनि मैले दण्ड दिनै पर्छ। चोरका दुवै हात बाँधेर सहरमा घुमाइयोस्। राजाले आफ्नो निर्णय सुनाए। इन्द्रकी आमा पृथ्वीमा आफ्ना छोरालाई दण्ड दिएको खबर सुनेर ज्यादै दुखी भइन्। आफ्नो छोरालाई छुट्याउन उनी पृथ्वीमा ओर्लिन्। राजा र जनताले बल्ल उनीहरूलाई चिने। उनीहरूले भने, यी त स्वर्गका राजा इन्द्र र उनकी आमा पो रहेछन्। त्यसपछि उनीहरूको दर्शन र पूजा गर्न त्यहाँ धेरै मान्छे जम्मा भए। अनेक किसिमका बाजागाजा बजाएर नाचगान गर्दै धुमधामका साथ जात्रा मनाए। जात्रा पूरा भयो। इन्द्रलाई सबैले विदा गरे। तिनीहरू स्वर्गतिर लागे। कोही कोही त आफ्ना प्यारा स्वर्गवासी बाबुआमालाई भेट्ने आशामा इन्द्र र उनकी आमाका पछि लागेर दहचोकको इन्द्रदहसम्म पनि पुगे। जनताको श्रद्धा देखेर इन्द्रकी आमा खुसी भइन्। उनले भनिन्, तिमीहरू न्याय निसाप मन पराउँछौ र आफूभन्दा ठूलालाई मान मनितो गर्छौ। म प्रत्येक वर्ष बर्खा सकिएपछि तिमीहरूलाई कुहिरो र शीत पठाउनेछु।
खुसीले गदगद भएर सबैले भने, तपाईहरू उपत्यकामा आएको सम्झनामा हामी पनि हरेक वर्ष यहाँ यसै बखत इन्द्र जात्रा मनाउनेछौँ। बुढापाकाहरू भन्छन्, त्यसै समयदेखि काठमाडौँमा इन्द्रजात्रा मनाउने चलन चलेको हो। दर्शक तथा श्रोतावृन्दहरू, लागौं अर्को कथातर्फ। कथाको शीर्षक कुमारी जात्रा। शाह वंशको शासनकालभन्दा अघि काठमाडौँ उपत्यकामा मल्ल राजाहरूको राज्य थियो। मल्ल राजाकी इष्टदेवी तलेजु भवानी थिइन्। कान्तिपुरका राजा जयप्रकाश मल्लले तलेजु भवानीको पूजा गरी उनलाई खुसी पारेका थिए। तलेजु भवानी राजा जयप्रकाश मल्ललाई दर्शन दिन र पासा खेल्न उनकै दरबारमा आउँथिन्। एक दिन पासा खेलिरहेकै बेला जयप्रकाश मल्लले तलेजु भवानीलाई ज्यादै राम्री मानेर ट्वाल ट्वाल्ती हेरिरहे। भवानीलाई राजाको यस्तो व्यवहार मन परेन। तलेजु भवानी तुरुन्तै त्यहाँबाट अन्तर्ध्यान भइन्। आफूले गल्ती गरेकोमा राजा लज्जित भए। त्यसै रात राजाले सपना देखे। सपनामा तलेजु भवानीले भनिन्, तिमीले नारीको मर्यादाको विचार गर्न सकेनौ। म अब पासा खेल्न तिम्रो दरबारमा आउन्न। तिमीले कुनै कुमारीमा मेरो दर्शन पाउनेछौ। केही समयपछि एक दिन राजा जयप्रकाश मल्ल स्वयम्भूतिर डुलेर फर्कदै थिए। उनले बाटामा एक डफा परिवारले भोज मनाइरहेका देखे। तिनीहरूमा एउटी कुमारी पनि थिइन्। राजालाई देखेर कुमारी खितिति हाँसिन्। राजाले किन हाँसेको भनी सोध्न पठाए। बालिकाले मुसु मुसु हाँस्दै भनिन्, म किन हाँसेकी, राजा आफैले जानुन्। राजा भएपछि आफैले विचार गर्नुपर्छ। दरबार पुगेपछि राजाले विचार गरे, ती बालिका तलेजु भवानीले सपनामा भनेकी कुमारी नै हुन् कि त? सोधपुछ गरेपछि राजाले थाहा पाए उनी काठमाडौँकै शाक्य परिवारकी कुमारी छोरी रहेछन्। सपनामा राजालाई तलेजु भवानीले भनेकी बालिका उनी नै रहेछन्। त्यसपछि राजा बालिकाकै घरमा गए। उनले पासा खेल्दा गरेको गल्तीका निम्ति बालिकासँग क्षमा मागे। ती बालिकाले राजालाई क्षमा गरी टीका लगाइदिन् र आशीर्वाद दिइन्। राजा जयप्रकाश मल्लले आफ्नो दरबारको दक्षिणतिर कुमारीका लागि एउटा चिटिक्क परेको घर बनाउन लगाए। घर तयार भएपछि धुमधामसित जात्रा गरेर कुमारीलाई त्यस घरमा राखे। कुमारीको पूजाआजा र हेरविचारका लागि थिति पनि बाँधे। त्यसै समयदेखि इन्द्र जात्राका अवसरमा कुमारीको जात्रा पनि चलाउने र कुमारीका हातबाट राजाले टीका लगाउने चलन चलेको हो। तपाईलाई यो कथा कस्तो लाग्यो? लागौं इन्द्र जात्रा सम्बन्धित अर्को किंवदन्तीतर्फ। एक समयमा देवता र दानवमा ठूलो युद्ध भयो। त्यस युद्धमा देवताहरू धेरैपल्ट दानवहरूबाट पराजित भए। अन्तमा सबै देवताहरू मिलेर भगवान विष्णुको शरणमा पुगे। विष्णु भगवानले पनि इन्द्रलाई एउटा ध्वजा दिनुभयो र भन्नुभयो, आज मैले यो ध्वजा इन्द्रलाई दिएको हुनाले अबदेखि यो ध्वजा इन्द्र ध्वजाको नामले प्रसिद्ध हुनेछ। जसले इन्द्र ध्वजाको पूजा गर्नेछ त्यसको विजय हुनेछ। इन्द्रले पनि विष्णुको आज्ञा बमोजिम त्यस ध्वजालाई पूजा गरेर उभ्याए अनि त्यसको मुनि सबै देवताहरू एकत्रित भएर दानवसँग लड्न गए। यसपल्ट लडाईँमा इन्द्र ध्वजाको प्रभावले दानवहरूकै विजय भयो। यही हेतु यहाँ इन्द्र ध्वजाको महत्व बढ्न गएको देखिन्छ। दर्शक तथा श्रोतावृन्दहरू, तपाईलाई आजका इन्द्रजात्रा सम्बन्धी कथाहरू के कस्ता लागे कृपया कमेन्ट गर्नुहोला। प्राय सबै पर्वहरू सामाजिक एकताका पर्वहरू हुन्, तर अरूभन्दा पनि इन्द्रजात्राको एकता अभूतपूर्व छ। नेपाल एकीकरणकर्ता पृथ्वीनारायण शाहले पनि नेपाल एकीकरण गर्दा सबैजना जात्रामा रमाइरहेको मौका छोपेका थिए भने यहाँका राजालाई पराजित गरेपछि उनले कुमारीको दर्शन गरेर यहाँका जनताको मत लिएका थिए भन्ने किंवदन्ती छ। इन्द्र जात्राले हिन्दू र बौद्ध मार्गीहरूलाई समेत एकीकृत गर्न महत्वपूर्ण भूमिका खेलेको बताइन्छ। साथै जात्रा पर्व र विभिन्न नाचले समाजमा रहेको तहगत भिन्नतालाई पुरेर समानताको पाठ सिकाउने भएकोले सामाजिक रूपमा यसको महत्व रहेको छ। तपाईलाई आजको प्रस्तुति के कस्तो लाग्यो कमेन्ट गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।